नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार। बोधि टेलिभिजनबाट प्रसारण भइरहेको बोधि परियत्ति कक्षा हेरेर बस्नुहुने भाइ बहिनी तथा अभिभावकवर्ग र दर्शक महानुभावहरूमा स्वागत गर्दछु। म राजु नापित। तपाईले भर्खरै हेर्नुभयो परियत्ति कक्षा 3 को द्वितीय पत्रको दोस्रो भाग, जुन कक्षा आवा म्यामले पढाउनु भयो, लिनुभयो। कस्तो लाग्यो यहाँहरूलाई? अवश्य पनि बुझ्नुभएको छ होला भन्ने विश्वास लिएको छु। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको समन्वयमा बोधि टेलिभिजनले नैतिक शिक्षा रूपी बौद्ध परियत्ति शिक्षाको कक्षा 1, 2 र 3 प्रसारण गरिरहेको छ। जस अन्तर्गत सोमबार कक्षा 1, बुधबार कक्षा 2 र शुक्रबार कक्षा 3 प्रसारण भइरहेको छ। यो सुनौलो अवसरको सदुपयोग तपाईहरूले घरमै बसेर गरिरहनु भएको छ भन्ने विश्वास लिएको छु। कोभिड-19 कोरोना भाइरस महामारीका कारण नियमित पठन पाठनको समस्यालाई ध्यानमा राखी गएको भदौ 1 गतेदेखि बोधि टेलिभिजनले बोधि परियत्ति कक्षा सञ्चालन गर्दै आइरहेको, जसमा आज कक्षा 3 को द्वितीय पत्रको दोस्रो भाग प्रसारण गरेसँगै हामी 4 हप्ता अर्थात् 1 महिना पार गर्यौं। यहाँसम्म आइपुग्दा हाम्रो कार्यक्रमलाई टेलिभिजन मार्फत, युट्युब मार्फत, एप डाउनलोड गरेर जहाँसुकै स्थानमा बसेर हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। साथै कक्षा पश्चात मैले परियत्तिको बारे जानकारी र प्रश्न सोध्ने गर्दै आइरहेको छु, यहाँहरूलाई थाहा नै होला। आज भने मैले परियत्तिको बारे के जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्न काठमाडौँको लखुतीर्थ स्थित जगत सुन्दर बोनेकुठी माध्यमिक विद्यालय, जहाँ परियत्ति कक्षा सञ्चालन भइरहेको छ, त्यस विद्यालयका प्रिन्सिपल सुनिता मानन्धरसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रम। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद।
बोधि टेलिभिजनले परियत्ति शिक्षा कक्षा प्रसारण गरिरहेको छ। यो किन त भन्दाखेरि हामीले जब यो कोभिड-19 कोरोना भाइरस सुरु भयो, त्यस कारणले गर्दा विभिन्न विद्यालयहरूमा, स्कुलहरूमा, त्यसै गरेर केन्द्रहरूमा, बौद्ध विहारहरूमा पढाइरहेको यो शिक्षा अहिले रोकिएको अवस्थामा छ। यो अवस्थालाई मध्यनजर गरेर हामीले बोधि परियत्ति शिक्षा भनेर कक्षा सञ्चालन गरेको छ। यसरी कक्षा सञ्चालन गरिरहँदाखेरि यो स्कुलमा, विद्यालयमा रोकिएको कार्यक्रमलाई तपाईहरूले कसरी निरन्तरता दिइरहनु भएको छ?
हुन त यो वर्ष कोभिड-19 को महामारीले सबै स्कुललाई एकदम त्रसित बनाएको छ र सबै वातावरण नै त्रसित भएको बेलामा स्कुल त खोलेकै छैन, बन्दै छ। अब यो सेसन त सुरु भएकै छैन। त्यसो भएर हामीले परियत्ति क्लास पनि चलाएका छैनौँ। अरू क्लास जस्तो हो त्यस्तै हो। अरू क्लास चाहिँ हामीले चाहिँ नि अब जुमबाट, मेसेन्जर ग्रुपबाट चलाइराखेका छौँ भने परियत्ति क्लासको लागि चाहिँ यो वर्ष चाहिँ हामीले टचै गरेका छैनौँ। जुन भदौबाट परियत्ति कक्षा सञ्चालन भयो बोधि टिभीको संयोजकत्वमा, यसले चाहिँ विद्यार्थीहरूलाई एउटा चाहिँ अवसर दिएको छ। घरमा बसेर पनि उनीहरूले पढ्न पाएका छन्। हामीले पढाउन नपाएको, हामीले सिकाउन नपाएको कुराहरूलाई चाहिँ कसैले चाहिँ टिभी मार्फत, अझ यो यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ युट्युबमा राखेको भएर चाहिँ धेरै राम्रो देखेको छ। किनभने युट्युब भएपछि त आफूलाई सुलभ भएको समयमा, आफ्नो फुर्सदको समयमा हेर्न पाइने भयो। त्यसैले यो युट्युबमा राखेको भएर पनि हाम्रा बालबालिकाहरूको लागि चाहिँ एउटा चाहिँ अवसर चाहिँ यसले दिएको छ।
बोधि परियत्ति शिक्षा बोधि टेलिभिजनबाट त हेरिरहनु भएको छ, तपाईहरूले कसरी म्यासेज थ्रो गरिरहनु भएको छ आफ्नो यो अहिले पढ्न नपाएका विद्यार्थीहरूको लागि?
हुन त गत वर्षको परियत्तिको प्राइज डिस्ट्रिब्युटको बेलामा हामीले चाहिँ प्राइज डिस्ट्रिब्युट गर्दाखेरि पनि एउटा त्यहाँ चाहिँ नि मेसेज गएको थियो कि बोधि टिभीबाट चाहिँ नि भदौ महिनादेखि चाहिँ नि यो परियत्तिको क्लास सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो परियत्ति कक्षाका भाइ बहिनीहरूलाई भनेका थियौँ। अनि अहिले जुन चाहिँ नि बोधि टिभीबाट कक्षा सुरु भइसकेको छ, त्यो कक्षालाई चाहिँ हामीले चाहिँ हाम्रो स्कुलको पेजमा पनि राखिदिने गरिरहेछौँ। दिनौँ हामी राख्दैनौँ, पालै पालो एक हप्ता अघि पछि भए पनि हामीले राखिराखेका छौँ। अनि बोधि टिभीबाट कुन कुन बार अनि कुन कुन क्लासको चाहिँ कक्षा सञ्चालन हुन्छ भनेर जुन सेड्युल प्रोभाइड गर्नुभएको थियो, त्यो सेड्युल पनि हामीले हाम्रो स्कुल पेजमा राखिदिएका छौँ र त्यही अनुसार चाहिँ स्टुडेन्टहरूले आफूले पाएको समयमा चाहिँ युट्युब मार्फत चाहिँ हेर्ने गरिराखेका छन्।
यो हेरिरहेको छ भन्ने म्यासेज चाहिँ तपाईँलाई कहाँबाट कसरी आइरहेको छ? कि अब उहाँहरूले सोधिरहनु भएको छ अथवा गृह कार्यहरू पठाइरहनु भएको छ अथवा चाहिँ कुन माध्यमबाट तपाईँ समक्ष चाहिँ तपाईँका स्टुडेन्टहरूले चाहिँ हेरिरहेको छ भन्ने म्यासेज चाहिँ तपाईँसम्म आइरहेको छ?
उनीहरूले चाहिँ मलाई चाहिँ मेसेजबाट चाहिँ पठाउँछन्, आज हामीले हेऱ्यौँ। अनि कति कुरा चाहिँ अब हामीले त नेपाल भाषाबाट गराउने हो, बोधि टिभीबाट त नेपालीबाट आउँछन्। अनि कतिजनाले चाहिँ हामीले नेपालीबाट जाँच दिने हो म्याम भन्ने पनि क्वेसन आउँछ हामीलाई। अब अहिले चाहिँ त्यो पढ्दै गर्नु, पछि नेपाल भाषा र नेपाली भाषामा केही फरक पर्दैन भनेर भन्दाखेरि उनीहरूले धेरैजसो चाहिँ शब्दको अर्थमा चाहिँ मलाई चाहिँ प्रश्न चाहिँ धेरै गर्छन्, किनभने नेपाल भाषाबाट र नेपाली भाषाबाट शब्दको अर्थ उनीहरूले पढ्दाखेरि त ठ्याक्कै उल्टो हुन्छ नि त। अनि त्यसो भएर अब के गर्ने म्याम, हामी नेपाल भाषाको गरौँ कि भन्ने चाहिँ कुरा पनि गर्छ। अब अहिलेलाई चाहिँ नगरौँ, जस्तो छ त्यस्तै गरेर पढौँ, त्यो मैले कपीमा लेख्दै गर्नु, पछि क्लास सुरु भएपछि हामीले यसलाई चाहिँ ट्रान्सलेट गरौँला भनेर पठाउँछौँ। त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ कि हाम्रा भाइ बहिनीहरूले हेरिराखेका छन् भनेर।
जगत सुन्दर बोनीकुठी अथवा जगत सुन्दर माध्यमिक विद्यालय भन्ने बित्तिकै नेपाल भाषाबाट पढाउने स्कुल भन्ने चाहिँ बुझिन्छ, सबैजनालाई ज्ञान भएकै कुरा भयो। यो स्कुलको विषयमा, यो बोनीकुठीको विषयमा अलिकति र बोनीकुठीले सञ्चालन गरिरहेको यो परियतीको विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
नेपाल सम्बत 1111 2047 सालको जुन आन्दोलन भयो, त्यो आन्दोलन पश्चात चाहिँ स्थापना भएको हो जगत सुन्दर बोनीकुठी। यो चाहिँ काठमाडौँ वडा नम्बर 15 लखुतीर्थमा रहेको छ। अनि सुरुवातदेखि नै नेपाल भाषाको माध्यमबाट पढाइ हुने भनेर जुन नेपाल भाषा र भाषा संस्कृतिको जगेर्ना गर्ने हेतुले चाहिँ नि यो स्थापना गरेको हो। र स्थापना कालदेखि नै नेपाल भाषाबाट पढाउन थालेको स्कुल हो। अनि विगत 15-16 वर्ष अगाडिदेखि यहाँ परियती पनि सञ्चालन गरेको थियो। त्यो बेला चाहिँ म पनि परियतीको 3 क्लास मात्र पढिरहेको थिएँ। हुन त म त्यहाँ टिचिङ गर्थेँ, पहिल्यैदेखि पढाउँथेँ। अनि मैले पनि अब आफ्नै स्टुडेन्टहरूसँग यो हाम्रो परियती केन्द्रमा परियती पढ्ने 6-7 क्लासको भाइ बहिनीहरूसँग मैले पनि 3 क्लासको त्यहीबाट जाँच दिएँ। अनि हुन त हामीले त्यहाँ चाहिँ 3 क्लाससम्म मात्रै परियती सञ्चालन गरेका थियौँ। अनि त्यसपछि बच्चाहरू चाहिँ 1 2 3 पढ्यो, त्यसपछि मैले 4 पढ्दै गएँ। अब आफैले घरमा पढेँ, नबुझेको एउटा दुईवटा चाहिँ नि मैले काकासँग सोधेँ र सिकेँ। त्यसरी गर्दै चाहिँ नि मैले कोभिडसम्म चाहिँ पास गरेँ। अनि परियती चाहिँ हामीले चाहिँ जगत सुन्दरमा चाहिँ नेपाल भाषाबाटै पढाउँछौँ। हाम्रा भाइ बहिनीहरू पनि नेपाल भाषाबाटै जाँच दिन्छन् र अब धेरैजसो किताब पनि नेपाल भाषाबाटै रहेको, अब बुद्ध शिक्षा सम्बन्धी म्याक्सिमम् किताब त नेपाल भाषाकै छ नि, त्यसो भएर हामीलाई चाहिँ धेरै सजिलो नै छ। तर 4 क्लासदेखि चाहिँ नेपाल भाषा छैन, नेपाली छन्। अनि अब 3 सम्म पढाउने भएर हामीलाई समस्या भएन। तर गत वर्ष चाहिँ एउटा समस्या निस्क्यो, किनभने हामीले विश्वशान्ति विहारमा हामी गयौँ र त्यहाँ चाहिँ नेपाल भाषाको किताब चाहिँ सकिएको रहेछ। हामीले चाहिँ बोधिज्ञान भन्तेसँग पनि कुरा गऱ्यौँ, नेपाल भाषाको किताब चाहिँ यसपालि छैन भन्यो। त्योभन्दा 1 वर्ष 2 वर्ष अगाडि हामीले फोटोकपी गरेर पनि पढाएका थियौँ र गत वर्ष चाहिँ एक वर्ष चाहिँ हामीलाई फोटोकपी गर्न पनि अलि गाह्रो भएको भएर हामीले गत वर्ष एक वर्ष चाहिँ नेपालीबाट लियौँ, तर चाहिँ अब यो वर्ष पनि हामी नेपाल भाषाबाटै लिन्छौँ। त्यसैले अब बोधि टिभीबाट जुन तपाईँहरूले प्रसारण गर्नुभएको कक्षा छ, त्यो कक्षा कि नेपाल भाषाबाट पनि हल्का सञ्चालन गर्न मिल्छ कि के छ, नत्र हुन त अब सबैले नेपाल भाषाबाट नदिन पनि सक्छन्। अब मलाई जहाँसम्म याद छ नि, हाम्रा बिहारमा जाने हाम्रा अजीहरू अथवा ठुलमम्मीहरू उहाँहरूले त नेपाल भाषाबाट दिनुहुन्न होला, सायद नेपालीबाट दिनुहुन्न होला, उहाँले त नेपाल भाषाबाट दिनुहुन्छ होला।
हजुर हजुर
उहाँहरूलाई पनि हल्का नेपाल भाषाबाट पनि केही बुझ्ने खालको कक्षा भयो भने अझ सजिलो हुन्छ कि। अब बिहारमा जाने हाम्रा तमा अजीहरू त धेरैजसो त नेपाल भाषा बोल्ने नै हुन्छन् नि, उहाँहरूलाई पनि काम लाग्छ कि जस्तो लाग्छ मलाई, नेपाल भाषामा चाहिँ हल्का क्लास चलेको भए।
हजुर हजुर। ए, तपाईँसँग कुरा गर्दा गर्दै हामीले यो नेपाल भाषाबाट पनि पढाइ हुने र नेपाल भाषाको माध्यमबाट पनि एक्जाम दिने रहेछ भन्ने कुरा चाहिँ आज हामीले आज कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले थाहा पायौँ। र हामी यो विषयमा अब तपाईँले कुरा गरिसकेपछि चाहिँ हामी पनि एकपटक यस चाहिँ विचार गर्छौँ हामी पनि।
अब यहाँलाई चाहिँ अलिकति सोध्न चाहन्छु, यो परियती शिक्षा तपाईँले स्कुलमा कोर्समै राखेर पढाइरहनु भएको छ। धेरै ठाउँमा त परियती शिक्षा यो नेपाल बौद्ध परियती शिक्षा बोर्डले चाहिँ बिहारहरूमा, केन्द्रहरूमा र स्कुलहरूमा एउटा सर्टेनली क्लास मात्र लिन लगाएर चाहिँ पढाइरहेको अवस्था, तर सर्टेन कुनै कुनै स्कुलमा चाहिँ कोर्सकै रूपमा पढाइरहेको छ। यो कोर्सकै रूपमा पढाउँदाखेरि कस्तो अनुभव हुन्छ? अरू ठाउँमा पढाउँदाखेरि चाहिँ निश्चित व्यक्तिहरूले मात्र यो क्लास लिने भयो, तर स्कुलमै पढाउँदा होल विद्यार्थीहरूले कम्पलसरी नै लिनुपर्ने भयो। यसमा केही गाह्रोहरू, विद्यार्थीहरूले चाहिँ गाह्रो छ यो नलिने, त्यस्ता खालका कुराहरू केही राखिएको छ छैन, कस्तो छ यहाँको स्कुलमा?
अब हाम्रो त अब नेपाल भाषा कम्पलसरी सबैले पढ्नै पर्ने भयो। अब परियती पनि नेपाल भाषाबाटै पढ्ने, अनि हामीले नेपाल भाषा विषयसँग यसलाई जोडिदिएका छौँ र यसमा चाहिँ अब पढ्दिनँ भन्ने चाहिँ नि पहिला एकचोटि चाहिँ कुरा निस्केको थियो। पहिला चाहिँ हामीले चाहिँ के गरेका थियौँ भने विगत 10 वर्ष अगाडि शनिबार मात्रै पढाइ हुन्थ्यो परियतीको।
हजुर।
दिनौँ शनिबार भयो भने परियती पढ्ने जतिजना छ, 6 जना, 10 जना, 20 जना उनीहरू आउँछन्, 1-1.5 घन्टा पढ्छन्, घर जान्छन्। अनि त्यसपछि अलिकति हामीलाई चाहिँ त्यसबाट के भयो भने टिचर आउनुपर्ने तर बच्चाहरू सबै नआउने कि, अब मन लाग्यो आउने, जाडो भयो नआउने, अल्छी लाग्यो नआउने, शनिबार पनि के स्कुल आउने भन्दै नआउने। अनि त्यसो भएपछि अनि मैले चाहिँ के भनेँ भने त्यति बेला हाम्रो माया म्याम, माया मानन्धर जो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले एउटा प्रस्ताव राखेँ, हामीले किन बच्चाहरूलाई शनिबार बोलाइराख्ने, बरु हामी क्लासमै पढाउँ, सबैलाई पढाउँ भनेर कुरा राखेपछि उहाँले चाहिँ हुन्छ, हामीले नेपाल भाषा जसरी पढाएछ त्यही अनुसार चाहिँ हामीले चाहिँ क्लासमा राखौँला नि भनेर भन्नुभयो। अनि क्लासमा सबैलाई पढाएँ। अनि पढाएपछि चाहिँ अब क्लासमा त्यही त हो नि, कतिजना अब क्रिस्चियन भन्छन्, कतिजना हिन्दू भन्छन्, कतिजना अब बुद्धिस्टै हुन्छन्। अब त्यसपछि चाहिँ एउटा समस्या चाहिँ के निस्क्यो भने ए यो त बुद्ध धर्म हो नि त, हामीले किन पढाउने नपढाउने भन्ने कुरा पनि निस्क्यो। अनि कतिजनाले चाहिँ अब कुनै चाहिँ अब धर्ममा एकदम कट्टर हुन्छन्, त्यो पढेर के काम भन्ने पनि धेरै कुरा निस्क्यो। अनि इन्डिभिजुअल प्यारेन्ट्सहरूलाई बोलाएँ, जसले चाहिँ नि आफ्नो बच्चाहरूलाई चाहिँ पढाउँदिनँ भन्ने चाहिँ नि कुरा निकाल्नु भएको थियो, उहाँहरूलाई चाहिँ मैले इन्डिभिजुअल बोलाएँ। अनि यो चाहिँ नि तपाईँहरूको धर्मको कुरा होइन, तपाईँ आफै पनि पढ्नुहोस्, यो चाहिँ एउटा नैतिक शिक्षा हो, व्यवहारमा भोलि तपाईँलाई पनि काम लाग्न सक्छ। म बुद्धिस्ट हो, मैले हिन्दू धर्म पढ्दिनँ, अथवा म बुद्धिस्ट हो, मैले क्रिस्चियनको किताब पढ्दिनँ भन्ने कुरा होइन, पढाएर राख्यो भने भोलि हाम्रै बच्चालाई काम लाग्छ भनेर मैले कन्भिन्स गराएँ। अनि कतिजनाले के भन्यो भने जाँच त दिन नलाउने हाम्रो बच्चाहरूलाई भनेर भन्नुभयो। अनि मैले जाँचै दिनुपर्छ भन्ने छैन, पढाउनुहोस्, हामी एक वर्ष पढाउँछौँ, कोर्स जति हो त्यति पढाउँछौँ, जाँच तपाईँको छोराछोरीले यदि परियतीको जाँच नदिने हो भने चाहिँ हामी चाहिँ लिँदैनौँ भनेर भने। अनि हामीले चाहिँ के गर्यौँ भने नेपाल भाषा विषयमा चाहिँ नि एउटा दुईवटा चाहिँ परियती क्वेसन पनि जोइन गरिदियौँ, जस्तै कि बुद्धको जीवनीको हामीले त्यो सूत्रहरू चाहिँ जोइन गरेनौँ, बुद्ध जीवनी, बुद्धको त्यो व्यवहारिक सूत्रसँग गाँसिएको कुराहरू त्यस्तो चाहिँ नि हामीले नेपाल भाषा विशेषमा पनि जोइन गरेर 25% त्यसबाट गरेर पनि गऱ्यौँ।
हजुर। हजुर।
अनि जाँच दिँदाखेरि चाहिँ हाम्रो अब बच्चाहरूले एउटा क्लासमा 20-25 जना छन् भने पढ्ने बेलामा 20-25 जना सबैले कम्पलसरी पढ्छन्। अब जस्तै अब अरू धर्मका हाम्रा भाइ बहिनीहरूले अब प्यारेन्ट्सहरूले जाँच दिन लाउँदैन भन्नेहरू छन् भने त्यसमा हामीले कर गर्दैनौँ, जाँच चाहिँ नदिनुहोस् ठिकै छ भनेर पढाएर राख्छौँ र अरूलाई मात्रै जस जसले फर्म भर्छन् उनीहरूलाई मात्रै जाँच दिन्छौँ।
पढाउन चाहिँ
तर अचम्मको कुरा एक वर्ष के भयो भने साथीहरूले एक क्लासमा जाँच दियो, अब जाँच दिएपछि त उसले त सर्टिफिकेट पाउँछ।
हजुर।
अनि एकजना भाइले चाहिँ के भन्न गयो रहेछ घरमा, पढ्न त मैले पनि पढेको नि, मलाई मम्मीले भनेर म्यामले जाँच दिन लाउनु भएन, मैले सर्टिफिकेट पाएन नि भन्न गयो रहेछ। अनि बच्चा त हो, अब उसले त ढिपी गर्ने भइहाल्यो। अब हामीले परियतीको इक्जाम दिनेलाई सर्टिफिकेट मात्रै होइन, हामीले पुरस्कार पनि दिन्छौँ, उसले पुरस्कार पनि देख्यो।
हजुर हजुर।
अनि सँगसँगै पढेको उसलाई त आउँदैन, ऊ त पास भयो, मैले जाँच दिएको भए त म त झन् फर्स्ट डिभिजनमा पास हुन्थ्यो भनेर ऊ चाहिँ कराउन गयो रहेछ।
ए ए
अनि अर्को वर्ष चाहिँ नि अब यादै भएन, खुरुखुरु पढाउँदै गएँ। अनि अस्तिकोमा चाहिँ मैले चाहिँ के भनेँ भने बाबु तिमीले त जाँच दिँदैनौ होला नि त है भनेर भने, दुई दाजुभाइ थियो, होइन म्याम यस वर्ष त हामी दिने भन्यो।
ल
अन्त होइन मम्मीले त नदिनु भन्नुभएको थियो अस्ति भनेको, होइन मैले मम्मीसँग कुरा गरिसकेँ दिने हो भन्यो।
उसको साथीहरू 2 क्लास गइसक्यो, अब उसले एक क्लासमा जाँच दियो। लास्ट इयर चाहिँ उसले एक क्लासमा जाँच दियो, फर्स्ट डिभिजनबाट पास पनि गर्यो।
ओहो,
त्यस्तो पनि हुँदो रहेछ।
ल त्यसको लागि एकदम साधु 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 तपाईँलाई। तपाईँको यो स्कुलले जुन चाहिँ जसरी एउटा विद्यार्थीहरूलाई बुद्ध जीवनी भनेर हामीले भनिरहँदाखेरि नैतिक शिक्षा रूपी बुद्ध शिक्षालाई चाहिँ हामीले सबै ठाउँमा सबै विद्यार्थीहरूलाई पुर्याउनुपर्छ भन्ने जुन हेतुका साथ हामी अगाडि बढिरहेका छौँ, जुन लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ, त्यसमा जगत सुन्दर ब्वनेकुथीले पनि केही भूमिका खेलिरहेको हामीले पायौँ आज। यसरी भनिरहँदाखेरि तपाईँले जसरी पहिला चाहिँ निश्चित जो जो मन लाग्छ, जसलाई जसलाई चाहिँ पढ्न इच्छा हुनुहुन्छ उनीहरूले मात्र पढ्न आउने, त्यसपछिको पिरियडमा होइन सबैजनाले पढ्नुपर्छ भनेर चाहिँ तपाईँले पढाउन सुरु भयो। यसरी बुद्ध शिक्षा यो पढाइरहँदाखेरि तपाईँको स्कुलमा विद्यार्थीहरूमा कस्तो परिवर्तन आएको अथवा चाहिँ त्यो बुद्ध शिक्षा हामीले जुन यो परियत्ति शिक्षा दिइरहेका छौँ त्यसबाट चाहिँ यो अरू पढाइमा चाहिँ कस्तो खाले चाहिँ इम्प्याक्ट पारेको तपाईँले महसुस गर्नुहुन्छ?
परियत्ति पढेको र नपढेको स्टुडेन्टमा चाहिँ बिल्कुलै फरक छ।
हजुर।
किनभने अब उनीहरू एक क्लास पढ्छ, त्यति बेलासम्म उनीहरूलाई धेरै खासै थाहा हुँदैन। अनि उनीहरूको मनमा एउटै मात्र के कुरा हुने रहेछ, ए मैले परियत्ति पढेछु, अरूभन्दा म चाहिँ अलिक भिन्दै खालको छु भन्ने चाहिँ भावना आउने रहेछ। अनि एक दिन चाहिँ नि एकजना अहिले त्यो बाबु चाहिँ हाम्रो क्लास 9 मा पुग्यो, परियत्ति चाहिँ उसले एक क्लासमा जाँच दिँदाखेरि घरमा चाहिँ एकदम झगडा गर्थ्यो अरे। उसको मम्मीले आएर मलाई भन्न आएको थियो, अनि मम्मीले जे भने पनि मलाई त्यही चाहियो, एकदम पिरोल्ने खालको थियो अरे। पछि एकचोटि आएर त ऊ आफैले भन्यो अरे कि अब मैले त परियत्ति पढेर आएँ मम्मी, मैले त अब मम्मीलाई दुःख दिनु हुँदैन है, अब त म भन्दिनँ भनेर चाहिँ भन्न आयो भनेर उसको मम्मी चाहिँ अफिसमा आएर मलाई नै भेटेर कुरा गर्नुभएको थियो।
हजुर।
त्यो चाहिँ म अहिलेसम्म झलझल सम्झिन्छु कि जे होस् हामीले पढाएको एउटा नैतिक शिक्षाले उसले आफ्नो आमा बुवालाई त्यस्तो गर्नु हुँदैन, राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा एउटा त सिक्यो।
हजुर।
त्यो नै चाहिँ हामीलाई चाहिँ गर्व लाग्छ।
अन्त्यमा तपाईँले अहिले जसरी तपाईँको स्कुलमा पढाइरहनु भएको यो चाहिँ पढिरहेकै भए अरू स्कुलका विद्यार्थीहरू जो चाहिँ परियत्ति शिक्षा पढिरहेका छैनन् र जो शिक्षा पढ्ने विचारमा हुनुहुन्छ अहिले जुन बाेधि टेलिभिजन हेरेर म पनि बोधि चाहिँ परियत्ति शिक्षा पढ्छु भन्ने चाहिँ जुन विचार गरिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
परियत्ति शिक्षा भनेको एउटा जस्तै हामीले डिग्री प्राप्त गर्ने जस्तो एउटा कोर्स त होइन। हुन त कोभिडसम्म पढ्यो भने त एउटा कोभिडधारी हुन्छ, त्यो एउटा डिग्री नै हो। तर पनि हामीले परियत्ति शिक्षालाई चाहिँ डिग्री प्राप्त गर्ने शिक्षा भन्दा पनि त्यसलाई व्यवहारिक शिक्षाको रूपमा लिनुपर्छ। यदि हामीले परियत्ति शिक्षा पढ्यो भने हामीले हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई पनि राम्रो आचरण सिकाउन सक्छौँ, राम्रो व्यवहार सिकाउन सक्छौँ। व्यवहार राम्रो भए त हाम्रो घर राम्रो हुन्छ र घर राम्रो भए हामी सुखी हुन्छौँ। त्यसैले चाहिँ मेडल पाउन, सर्टिफिकेट पाउन अथवा चाहिँ केही प्रमाणपत्र पाउनको लागि भन्नुभन्दा पनि व्यवहारिक शिक्षा र चाहिँ एकजना सक्षम नागरिक तयार गर्नको लागि चाहिँ परियत्ति शिक्षा पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। आज तपाईँले जगत सुन्दर ब्वनेकुथी माध्यमिक विद्यालयमा जसरी परियत्ति शिक्षा पढाइरहनु भएको छ र पढ्नको लागि सम्पूर्ण विद्यार्थीहरूलाई अभिप्रेरित गरिरहनु भएको छ र पढिरहेका विद्यार्थीहरूबाट तपाईँले जसरी चेन्ज भएको कुराहरू बताइरहनु भएको छ, यी कुराहरू सबै आज टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरू भाइ बहिनीहरूले पनि अनुसरण गरेर ए बुद्ध शिक्षा त नैतिक रूपी बुद्ध शिक्षा रहेछ, हामीलाई चाहिने दैनिक रूपमा चाहिँ व्यवहारमा लागू गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अनुसरण गरोस् भन्ने तपाईँबाट चाहन्छौँ हामी।
हजुर, धेरै धेरै धन्यवाद। मलाई जुन मेरो स्कुलको बारेमा साथै यो परियत्ति शिक्षाको बारेमा जुन बोल्ने मौका दिनुभयो, यसको लागि हजुरसँगै हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। भवतु सर्व मङ्गलम।
हस्, धेरै धेरै धन्यवाद। नेपाल बौद्ध परियत्ति शिक्षाको परियत्ति पढाउने केन्द्र मध्येको एक जगत सुन्दर ब्वनेकुथी माध्यमिक विद्यालयका प्रिन्सिपल सुनिता मानन्धरसँग परियत्तिको बारेमा, त्यहाँ पढाइएको विषयमा र त्यो परियत्ति शिक्षा पढिसकेपछि विद्यार्थीहरूमा कस्तो परिवर्तन आयो र यो कतिको आवश्यक भन्ने विषयमा हामीले कक्षाको विषयमा हामीले सुनिता म्यामसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अन्त्यमा परियत्ति शिक्षा कक्षा आफू पनि हेरौँ, अरूलाई पनि हेर्न अभिप्रेरित गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। भवतु सर्व मङ्गलम।